भन्ने मैले विश्वास गरेको छु। त्यस निम्ति म साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब वैकल्पिक राजनीति भन्ने बित्तिकै अलिकति बुझाइहरूमा अस्पष्टताहरू छन्। त्यसैले म आज यस महत्त्वपूर्ण अधिवेशनको सन्दर्भमा पार्टीको तर्फबाट केही कुरा प्रस्ताउन म चाहन्छु। वैकल्पिक पार्टी भनेको अर्को कुनै एउटा पार्टी थप्नु होइन। हाम्रो संविधान अनुसार निर्वाचन आयोगमा दर्ता गरेर पार्टीले वैधानिकता पाउँछ। त्यसरी वैधानिकमा दर्ता भएका पार्टी करिब 150 का आसपास छन्, घट्छन् बढ्छन् त्यस्ता छन्। र आफ्ना केही परिवारजनहरू आशेपाशेहरूलाई जम्मा पारेर करिब 500 जतिको सिग्नेचर बुझाएपछि पार्टी दर्ता गर्न पाइन्छ। त्यसरी पनि पार्टी दर्ता हुन्छन्। त्यसले ती वैकल्पिक पार्टी होइन। वैकल्पिक पार्टी भनेको अर्को एउटा थप पार्टी नभएर अथवा राजनीतिकै पार्टी व्यवस्थाकै विकल्प भनेर पनि होइन। वैकल्पिक राजनीतिक पार्टी भनेको अहिले भएको जुन राजनीति छ त्यो राजनीतिको विकल्पमा त्योभन्दा अगाडि बढेको देशका समकालीन विश्व र देशका समस्यालाई समाधान गर्ने विचार, राजनीति, सङ्गठन, नेतृत्व, कार्यक्रम भएको शक्तिलाई वैकल्पिक राजनीतिक पार्टी भनिएको। त्यस अर्थमा यस्ता क्षणहरू इतिहासमा खास खास बेलामा आउँछन्, किनकि राजनीति भनेको त समाजमा जब मानव जाति जुन समाज सिर्जना भए आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरूको व्यवस्थापन गर्नको निम्ति राज्यको उत्पत्ति भयो, राज्यको व्यवस्थापन गर्नको निम्ति दलहरूको उत्पत्ति भयो। यसरी हेर्दा राजनीति पनि समाजको विकास सँगसँगै त्यसको स्वरूप विकसित हुँदै जान्छ। विश्व इतिहासले त्यही भन्छ। अब हुन त यहाँहरूका अलग अलग मान्यताहरू हुन सक्छन्, तर विज्ञानले पुष्टि गरेको, मानवशास्त्रले पुष्टि गरेको कुरा के हो भने आजभन्दा करिब 10-12 हजार वर्ष पहिले मान्छे जब घुमन्ते युगबाट पशुपालन गर्ने, खेतीपाती गर्ने युगमा जुन प्रवेश गर्यो र त्यही क्रममा नै जब एक ठाउँमा बस्न थालिसकेपछि र त्यसको सुरक्षा, किन अर्को समुदायले ग्रुपले आएर आक्रमण गर्ने हो, त्योबाट सुरक्षा चाहियो, जुन त्यहाँ आफ्नो सम्पत्ति छ, पशुहरू छ, त्यसको रक्षा गर्नु पर्यो, त्यसको निम्ति नै राज्यको उत्पत्ति व्यवस्था गरिएको थियो र त्यो राज्य सञ्चालन गर्ने राजनीति त्यति बेलाको चेतना अनुसार निर्माण गरिएको थियो। म विस्तार नगरी के भन्छु, अहिले पनि त्यसका अवशेषहरू छन्। हाम्रै यहाँ पूर्वमा जो जातीय कबिलाईहरू जुन थिए, ती कबिलाईहरूले आफ्नो मुखिया छान्ने र त्यो मुखियाले चाहिँ राजनीतिको नेतृत्व गर्ने, उसले भनेका कुराहरू अथवा जुन प्रकृतिका जुन नियमहरू छन् त्यसलाई नै एउटा दर्शन र धर्म मान्ने, त्यस्तो एउटा अवशेष अहिले पनि हामी देख्छौँ। र नेपालकै सन्दर्भमा भन्ने हो भने र त्यस्तो मुखिया चुनेर त्यो मुखियाले चाहिँ नियुक्त गरेर चलाउने चलन सन् 1559, आजभन्दा करिब 450 वर्ष अगाडिसम्म नेपालकै गोर्खाको लिगलिगकोटमा घलेर मगर राजाहरू प्रत्येक वर्ष चाहिँ दौडिएर जसले दौड जित्थ्यो त्यो राजा हुने र त्यसले एक वर्षसम्म त्यहाँ त्यो चलन भएको त हाम्रै इतिहास छ। त्यसैले एउटा त्यस्तो इतिहास थियो। जब ठुला राज्यहरू भए, भूमि धेरै भयो, त्यसो बढी रक्षा गर्नु पर्यो, सेना चाहियो र त्यस्ता मुखियाहरूले मात्रै चलाउन नसक्ने भए भने अनि राजतन्त्रको उत्पत्ति हो। राजतन्त्र तरिकाले शासन गर्ने चलन आयो। त्यो हाम्रो केही वर्ष पहिलेसम्म 2015 सालमा हामीले अथवा हाम्रो यता गणतन्त्र जुन हामीले पछिल्लो चरणमा चाहिँ घोषणा गऱ्यौँ, त्यति बेलासम्म 65 सालसम्म र त्यस्तो राजतन्त्र त हामीसँगै थियो नि त। 1500-1600 वर्ष, 15-16 वर्ष अगाडिसम्म एउटा त्यस्तो दोस्रो चरणको राजनीति त्यस्तो प्रकारको रह्यो। र पछिल्लो चरणमा जब उद्योग धन्दाहरूको विकास भयो, बन्द व्यापारहरू भए, मान्छे विज्ञानको आविष्कार भयो, चेतनाको वृद्धि भयो, वैज्ञानिक क्रान्ति, औद्योगिक क्रान्ति, राजनीतिक क्रान्ति, प्रबोधन युगको सुरु भयो। अनि त्यसपछि आधुनिक लोकतन्त्र, जनताले फेरि आधुनिक ढङ्गले आफ्नो ढङ्गले चाहिँ चुनेरका प्रतिनिधिले राज्य सत्ता सञ्चालन गर्ने, सबै मान्छे बराबर हुने र अर्थतन्त्रमा पनि एउटा खुलापन ल्याउने र यस्तो प्रकारको राजनीति जसलाई आधुनिक युग भन्छौँ, आधुनिकको राजनीति आयो र त्यसका दुई धार हो। त्यो आजभन्दा 200 वर्षदेखि यता त्यसका दुईटा धारहरू, एउटाले व्यक्तिको निजी स्वतन्त्रता, बजारमुखी अर्थतन्त्रलाई जोड दिने उदारवादी धार जसलाई पुँजीवादी धार भनिन्छ, अर्को त्यसले असमानता ल्यायो भनेर समूहलाई वर्गलाई प्रधानता दिने र राज्यले नै अर्थतन्त्र र उत्पादनका साधनको नियन्त्रणमा राखेर नयाँ ढङ्गले चाहिँ समाजवादी भनियो पहिले, पछि कम्युनिस्ट भनियो, त्यसरी राज्य सत्ता चलाउने धारहरू चाहिँ आए। 200 वर्ष 150 वर्ष पहिलेदेखि सुरु भएको हाम्रो नेपालमा चाहिँ 7 सालदेखि यता 72 सालसम्म हामीले त्यो चाहिँ हामीले कहाँ हेऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जब 2072 सालमा संविधान जारी भयो र त्यति बेलासम्म त नेपालमा पनि काङ्ग्रेस र कम्युनिस्टभित्र पनि एउटा अलि सुधारवादी धारको एमाले र अलिकति क्रान्तिकारी धारको माओवादी, यिनीहरूले त नेतृत्व गरे, यही त राजनीति थियो। र सँगसँगै अलिअलि अवशेष, अहिले त कबिलाईका अवशेष त अलिअलि हुने भए, अहिले पनि राउटेहरू घुमिराखेकै छन् अनि राजतन्त्र मान्नुपर्छ भन्ने एउटा सानो शक्ति पनि छ, यस्तो पनि रहन्छ, त्यो सुरुदेखिका चरणका पनि रहन्छन्। तर मूल रूपमा आधुनिक रूपमा चाहिँ एउटा पुँजीवादी उदारवादी धारको प्रतिनिधित्व गर्ने अहिलेको मूलत काङ्ग्रेस र राज्य नियन्त्रित समाजवाद अथवा साम्यवादको पक्ष पोषण गर्ने कम्युनिस्ट, यी दुईटा मूल धार नेपाली राजनीतिमा छन्। र सँगसँगै सङ्घीयता सँगसँगै फेरि क्षेत्रीय जातीय मुद्दालाई केन्द्रमा राखेर चाहिँ क्षेत्रीय दलहरूको पनि उदय भएको छ नेपालमा। यही हो, तीन चरणमा यस्तो रह्यो। अब हामीले भन्नु, अब विकल्प भन्नु खोजेको के हो भने अब चौथो चरणको राजनीतिको कुरालाई हामीले विकल्प भनेको हो। यो कुरा पहिले बुझिदिनु पर्यो। यो हामीले किन यसो भनिरहेको छौँ भने एउटा विश्व नै 21औँ शताब्दीमा आइपुग्दा चौथो औद्योगिक क्रान्ति भनिँदैछ। अहिले चाहिँ इन्टरनेट प्रविधिदेखि एआईसम्मको अथवा कृत्रिम बौद्धिकतासम्मको चाहिँ विकासले संसारले अर्को ठाउँमा पुर्याएको छ। अर्थतन्त्रको हिसाबले सम्पूर्ण विश्व नै भूमण्डलीकृत चाहिँ भएर गएको छ र जुन आणविक हात हतियार लगायतका जुन विभीषिकाहरू छन् त्यसले गर्दा एउटा विश्वव्यापी रूपमा नै राज्यलाई चाहिँ सञ्चालन नगर्ने हो, नीति नबनाउने हो भने विश्व मानव जाति ध्वस्त हुन्छ भन्ने समस्या आइरहेको छ। अर्को चाहिँ पर्यावरण विनाशको कारणले गर्दा जुन जलवायु परिवर्तनले गर्दा जुन समस्या सिर्जना भएका छन् त्यो अब एउटै देशको मात्रै नीतिले पुग्ने अवस्था चाहिँ छैन। आदि आदि कारणले गर्दा विश्व अब एउटा नयाँ ठाउँमा पुग्यो र हिजोको राजनीति, हिजोको पुँजीवादी र हिजो साम्यवादी राजनीतिले पुग्दैन। अब पोस्ट क्यापिटलिस्ट उत्तर पुँजीवादी र पोस्ट कम्युनिस्ट अत्यन्त केन्द्रित सत्ता कम्युनिजमको नाममा आदर्श ठिक हुँदा हुँदै पनि चरम एउटा अधिनायकवादी रूप जुन त्यसले लियो त्यो पनि विकल्प थिएन। त्यसैले उत्तर पुँजीवादी र उत्तर साम्यवादी त्यस्तो विचार सहितको चाहिँ शक्तिहरू चाहियो भन्ने अहिलेको पछिल्लो विमर्श हो। ठुला ठुला चिन्तकहरू हेर्नुभयो भने उनले त्यो विषयमा गरिरहेका छन्, चाहे थोमस पिकेटीहरूले अर्थशास्त्रका विषयलाई लिएर हो, चाहे युवल नोआ हरारीहरूले चाहिँ अलिक दार्शनिक र ऐतिहासिक ढङ्गले हो भन्ने यस्ता बहसहरू विश्व रूपमा छन्। र नेपालमा चाहिँ बल्ल बल्ल हामी त त्यो दोस्रो तेस्रो चरणको चाहिँ जुन राजनीति त्यसमा भर्खरै प्रवेश गरेका छौँ। तर हाम्रा काङ्ग्रेस र कम्युनिस्ट भन्ने पार्टीहरू त फेरि युगीन हिसाबले, युगको हिसाबले त पुराना भए, तिनको गतिविधि हामीले हेरिरहेका छौँ। अहिले 10 वर्ष त्योभन्दा अगाडि नजाउँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 10 वर्षको यता हामीले हेऱ्यौँ भने देशको समस्या अधिकार पाइएको छ, बोल्न लेख्न पाइएको छ, वर्ग जाति क्षेत्र लिङ्ग सबैको राम्रो अधिकार संविधानमा लेखेको छ, न ती कार्यान्वयन हुन्छन् न कार्यान्वयन गर्न सक्ने अवस्था छ। यति गरिबी र बेरोजगारी छ। तपाईँ हाम्रो प्रत्येक घर, कुनै घरको चाहिँ तपाईँको छोराछोरी नाति नातिना विदेश नगएको कोही छ भन्नुहोस् त, छ भने मलाई लाग्छ छैन, कसैको पनि छैन। प्रत्येक वर्ष 8 लाख युवाहरू रोजगारीमा बाहिर जान्छन्, 1.25 देखि 1.5 लाख युवाहरू पढाइ लेखाइको निम्ति विदेशमा जान्छन्। त्यति मात्रै होइन, अहिले भर्खरै पनि एउटा तथ्याङ्क के आयो भने गत 4 वर्षमा करिब 8,000 हाम्रा डाक्टरहरूले जुन मेडिकल काउन्सिलमा चाहिँ उनीहरूले चाहिँ दर्ता गर्छन्, तीमध्ये 6,500 अर्थात् 74% हाम्रा डाक्टरहरू विदेशमा कोही पढ्न आउलान्, पढेर फर्केर आउलान्, ती थोरै छन्, तर धेरै चाहिँ उतै काम गरेर उतै बस्ने गरेर 2/3 हाम्रो चाहिँ डाक्टरहरू विदेश गइरहेका छन्।
र अर्को चाहिँ के भने नागरिकता त्यागेर छोडेर जाने मान्छेहरू पछिल्लो हाम्रो जुन गृह मन्त्रालयले चाहिँ रेकर्ड राख्छ पासपोर्ट, नेपाली पासपोर्टलाई चाहिँ थन्क्याएर चाहिँ विदेश जानेहरू चाहिँ गत 3 वर्षमा 2 लाख रहेछन्। अर्थात् प्रत्येक वर्ष 80,000 मान्छे चाहिँ यो देशको पासपोर्टै छोडेर बुझाएर विदेश गइरहेछ भने यही तरिका रह्यो भने के हुन्छ भने यसले के देखायो भने हाम्रो नेपालमा पनि अब यिनै पुरानो सोच, यिनै नै पुरानो शैली भएका राजनीतिक दलहरूबाट अबको समस्या समाधान हुँदैन। देश झन् अब बर्बादीमा झन् जाँदैछ, मान्छे देश छोडेर जाने, ढुङ्गो माटो मात्रै चाहिँ देश हुँदैन। त्यसले यसको निम्ति अहिलेको विश्व चेतनासँग जोडिएर र नेपालको अहिलेको परिस्थितिसँग जोडिएर चाहिँ एउटा वैकल्पिक राजनीति दिनुपर्छ भन्ने सोचको विमर्श हाम्रो। अब यसको को को त्यता नै अहिले दिनेशजीले सङ्केत गर्नुभयो। अब एक यी विभिन्न आयाममध्ये हरित यो पर्यावरणको प्रश्नलाई लिएर कुबेर शर्माजीले 48 सालदेखि अलि कुरा उठाउनु भयो, अलि सफा खालको साथ राजनीति गर्नुपर्छ भनेर अलिकति देवेन्द्रराज पाण्डेजीले, पछि चाहिँ उज्जवल थापाजीहरूले पछि अलिकति उठाउनु भएको र यहीँ सुनसरीमा हाम्रा दिनेशजी लगायतका साथीहरूले चाहिँ विचार मञ्च भनेर विचारकै दार्शनिक ढङ्गले विकास गर्नु पर्यो भन्ने कुरा त गर्नुभएको। तर त्यति बेला हाम्रो भनाइ के थियो भने नेपालमा त पुँजीवादी क्रान्ति नै पुरा भएको थिएन, दोस्रो चरणको लोकतन्त्र नै प्राप्त भएको थिएन, राजतन्त्रै थियो, गणतन्त्र पनि आएको थिएन, यत्रो जातीय क्षेत्रीय विविधता भएको मुलुकमा सङ्घीयता पनि आएको थिएन। अब अहिलेको सेकुलरिजम धर्मनिरपेक्षको युगमा उही हिन्दू राज्य भन्ने राज्य थियो, त्यो पूर्णता नभएसम्म, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नआएसम्म चाहिँ त्यो तेस्रो चरणको राजनीति पनि पुरा हुँदैन भनेर कमसेकम मैले चाहिँ त्यति बेलादेखि यसको आकलन गरेर अब संविधान जारी भएपछि बल्ल अब नेपाल नयाँ युगमा प्रवेश गर्छ र नयाँ शक्तिको खाँचो पर्छ भनेर संविधान बनाउँदै गर्दा 2070 सालको फागुन 25 गते प्रकाशित नेपाल साप्ताहिकमा मैले एउटा लेख लेखेको छु, नयाँ शक्तिको खाँचो भनेर। संविधान बनिरहेको म बनाउँदै थिएँ, तर मैले बुझेको थिएँ अब केही छ ढिलो छिटो राम्रो नराम्रो संविधान बन्छ, एउटा युग पुरा हुन्छ, त्यसपछि जुन नयाँ युग सुरु हुन्छ त्यसको निम्ति यो विचारसहितको राजनीति चाहिन्छ भनेर नै मैले यी कुराहरू त्यति बेला लेखेको थिएँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र 2072 साल असोज 3 गते जुन संविधान जारी भयो, केही कमी कमजोरी अपूर्णताहरू सहित, तर युगीन हिसाबले एउटा चरण पुरा भएपछि अब व्यवहारिक ढङ्गले नै नयाँ शक्ति निर्माण गर्नुपर्छ भनेर नै हामीले त्यसमा पहल गऱ्यौँ र नयाँ शक्ति अभियानको सुरुवात गऱ्यौँ। आदि त्यसमा डिटेलमा जान्न हो। त्यही क्रममा यहाँसम्म आएको जम्मा अब करिब 8-9 वर्ष जुन समय बितेको छ, यो चाहिँ प्रयोगका वर्षहरू भएका छन्। यही बेलामा धेरै साथीहरूलाई लाग्छ है बाबुराम अलि पढे लेखेकै बनेको मान्छे, अलि इमान्दारै बनेको मान्छे, अहिले नयाँ गर्छु भने चाहिँ भइरहेको छैन, किन भएन? यो कहिले मधेसतिर जनजातिको कुरा गर्छ, जनजातिको कुरा गर्छ, कहिले फेरि यो पुरानै माओवादीहरूसँग पनि सहकार्य गरेर के गर्छ भन्ने साथीहरूले अलिकति प्रयास। त्यो म थोरै धेरै समय नलिकन के स्पष्ट गर्न चाहन्छु भने नियतमा यो हुन्न भने पछि फर्केका छैन। बाबुरामले कोही पनि देखौँ गत 10 वर्षमा यो पुरानो शक्ति ठिक छ, नयाँ राजनीतिले सब संसार बन्छ भने कोही पनि भने कोही छ भने भन्नुहोस्, म बरबराउने मेरो बानी छैन, बरबराउने बोले भए पनि कसैले भन्नु होला होइन भने मैले कोही पनि वैकल्पिक नयाँ राजनीति सम्भव छैन, पछाडि फर्काउनुपर्छ भने कोही पनि भनेको छैन। अनि मैले मधेसवादी दलहरू, जनजातिसँग जोडिएका दलहरू र कतिपय अवस्थामा चाहिँ पुरानो कम्युनिस्ट र खास गरी माओवादी साथीहरू सहकार्य गर्दा चुनावी तालमेल गर्दाखेरि पनि फेरि कुनै पार्टी फर्कने, पुरानो पार्टी एकता गर्ने भने मैले कहिले पनि भनेको छैन। धेरै के भने बाबुराम फेरि फर्कियो। मैले 69को कुरा गरौँ, मैले प्रधानमन्त्रीले त गोर्खा छोडेँ र माओवादी पार्टीकै एउटा चुनाव चिन्ह लिएर जुन हामीले लड्यौँ हो, यस्ता केही त्रुटिहरू चाहिँ भए। खास गरी पहिले नै नयाँ शक्ति सुरु गर्ने बित्तिकै किन मेरा मित्र प्रधानमन्त्री भएको बेलामा नयाँ दलहरूलाई चुनाव चिन्ह नदिने कानुन बनाएर हेर्नुहोस्। पछि मैले बुझ्दा उनकै कारणले गर्दा रहेछ। मैले सोधखोज गरेँ, निर्वाचन आयोगले ड्राफ्ट बनाउने त्यहीँबाट रहेछ कि भनेर बुझ्दा होइन, निर्वाचन आयोगको ड्राफ्टमा पनि थिएन र त्यो समितिहरूमा पनि थिएन, एकैचोटि क्याबिनेटबाट त्यो थपेर चाहिँ गरिएको थियो। मैले बुझेँ प्रचण्डले गरेको दलहरूलाई नदिने भनेर। उनले त ती छिर्के हानेको थियो सुरुमै। त्यति हुँदाहुँदै त्यसरी नै हामी फेरि अर्को पार्टीको चुनाव चिन्ह त्यति बेला पनि हामीले फोरमको चुनाव चिन्ह लिएर लड्यौँ। अनि मान्छेलाई पऱ्यो लो यो त मधेसतिर गयो भन्ने पर्यो, त्यो टेक्निकल कारणले त्यस्तो भए हो। र फोरम र लगायतका मधेस दलसँग गरेको कारण चाहिँ भारत नेपाल र मा जुन पहाड मधेसको जुन दूरी छ र हाम्रो जटिल संवेदनशीलता छ, भूराजनीतिक संवेदनशीलता, यदि पहाड र मधेसको यो दूरी कायम रहिरह्यो भने बाह्य शक्तिले खेल्छन्, देशको राष्ट्रिय अखण्डता नै खतरामा पर्छ र राष्ट्रिय अखण्डता नै रह्यो के राजनीति गर्नु? राजनीतिको न्यूनतम कुरो भनेको त देशभक्ति हो नि। देशको राष्ट्रिय एकता स्वाधीनता त पहिलो कुरो हो, देशमा नै राजनीति गर्ने हो। ल भोलि देशै रहेनन्, सबै मानव जाति एक भएछ, राज्यविहीन भएछ भने बेग्लै होला, त्यो के हजार वर्ष यता त आउँदैन। अब हामी त 100 वर्ष नमान्ने मान्छे देख्ने कुरो भएन। तैपनि जति बेलासम्म राष्ट्रिय राज्य रहन्छ र राष्ट्रिय स्वाधीनता भनेको पहिलो कुरा हुन्छ। त्यसो भएको हुनाले यो तराई मधेसको जुन संवेदनशीलता छ त्यसलाई जोड्नको निम्ति पहाड मधेसको जुन दूरी शासकवर्गले बनाएको छ र पछिल्लो चरणमा चाहिँ त्यसलाई झन् भड्काउने जुन कोसिस भएको त्यो जोड्नको निम्ति सदाशयपूर्वक मैले सहकार्य गरेकै हो, मैले लुकाएर नै खुलेरै हो। म चौथो नम्बरमा बसेर मधेसवादी र हाम्रो जनजातिका साथीहरूलाई हाम्रो महन्त ठाकुर, उपेन्द्र यादव, अशोक राईलाई अगाडि राखेर म चौथो नम्बरमा बसेर मैले दर्ता गरेँ अब त जसपा भन्ने पार्टी। त्यो राम्रो उद्देश्यले थियो। तर अब साथीहरूमा यस्तो साँगुरो खालको सोच रहेछ। अब बिचरा उहाँले त बुझ्दै बुझ्नु भएन, उहाँले खालि दुई चार सिट जित्दै सत्तामा जाने, जो गए पनि काङ्ग्रेस गयो भने त्यहाँ बार्गेन गरेर मन्त्री खाने, एमाले पनि बार्गेन खाने, माओ त्यस्तो साथीहरू देखिसकेपछि यो त भएन, यो त उही फोहोर दाल हो भनेर हामीले उहाँलाई छोडेर फेरि नयाँ ढङ्गले यसलाई पुनर्गठित गरेको हो। र त्यसको त्यही क्रममा नै पछिल्लोचोटि प्रचण्डसँग किन सहकार्य गरेको भन्छन्, प्रचण्ड सहकार्य मैले किन गरेको भने प्रचण्ड पनि आफूलाई अहिले फेरि माओवादी भन्छन्, माओवादी मैले उहिले छोडे भने उनी त नेकपा भनेर एमालेसँग मिसिसकिया हो त उनी, खालि अदालतले टेक्निकली माओवादी पार्टी बिउताइदिया हो, किन माओवादी भन्ने त पार्टी नै छैन, त्यो युगले सिद्धियो नि त। म आफै माओवादी पार्टीमा थिएँ, मैले बनाएको माओवादी पार्टी हो, त्यसले काम सम्पन्न गर्यो, अब अगाडि बढ्नुपर्छ भनिसकेपछि उहाँ चाहिँ त्यसको ब्याज खान बसिरहनु भएको थियो। त्यो नाम पनि पछि उहाँले आफै लगेर बुझाउनु भएको थियो एमालेमा, र सबले चाहिँ अदालतले बिउताइदिया हुनाले त्यो उहाँले बोके हो। त्यो बेलामा, त्यो बेला थियो जब उहाँहरू अलगिनु भयो, त्यो म धेरै व्याख्या गर्न चाहन्न, तितो लाग्छ। मुख्य रूपमा चाहिँ त्यो खालि ओलीजी र प्रचण्डजीको इगो अहमले मात्रै हो। यहाँ कमिसन आन्दोलन जोडिएका साथी भने केही पनि होइन, उहाँहरूको खालि त ठुलो कि म ठुलो, कसले ठुलो भाग खाने भन्ने मात्रै उहाँको। त्यही कारणले गर्दा त्यो नेकपा उहाँहरूको भत्किया थियो। हो त्यही बेलामा चाहिँ माओवादी भित्रका साथीहरू जो उहाँले त बुझ्नुहुन्छ बाबुराम के हो भने उहाँ आफैले सबै साथीलाई अब चाहिँ तपाईँले भनेको बाटो ठिक हो, अब यो कम्युनिस्ट पार्टी त पुरानो ढङ्गले चल्दैन, सोभियत सङ्घदेखि सबैतिर पार्टीहरू खत्तम भएर गए, छरछिमेकीमा सिपिआई सिपिएम भन्नेहरूले अब कम्युनिस्ट पार्टीहरूले 33 वर्षसम्म बङ्गालमा सत्ता चलाए, अहिले त्यहाँ सिलो खोज्दा बङ्गालमा कम्युनिस्टहरू पाइँदैन। त्यसैले अब पुरानो ढङ्गले अब हुने भएन, तपाईँले भने जस्तै अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर त्यहाँ साथीहरू आएकै हुन् मबाट। र प्रचण्ड आफै पनि अब चुनावी क्षेत्र उहाँ त दोहोऱ्याएर चुनाव कहिले पनि लड्नुहुन्न उहाँ, किन्तु उहाँलाई डर छ जनताले हराउँछ भनेर फेरि राख्नुहुन्छ। अब त्यहाँ त फेरि त्यो लहर त्यहाँ आउँदै थियो, त्यही बेलामा चाहिँ उहाँ पनि होइन लु उहाँले भनेको बाबुरामजी लु म तपाईँकै शरणमा आएँ है, शरण दिनु पऱ्यो भनी सक्दै हो उहाँको। अब भनेपछि शरणको मरण नगर्नु भन्दैन, ल आउँछ त्यसो भने यतापट्टि साथीहरू पनि त्यो पार्टी चल्दैन भनिरहेका छन्, नयाँ ढङ्गले जान सकिन्छ भनेका छन्, आउन् भनेर मैले बैगुनीलाई गुन्ला हो मैले। अब त्यो बैगुनीलाई गुन्ला त लागेको त्यति मात्रै हो, तर मेरो कुनै स्वार्थ त्यहाँनिर थिएन। र आखिर चुनाव जित्ने बित्तिकै उठापटक देखिहाल्नुभयो, कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग, कहिले कता, कहिले भित्र, कहिले बाहिर गरेको उहाँले देखिराख्नुभयो। त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति चिप्लेकै हो। सोझो यस्तो ठगठाग गर्ने दुनियाँमा राजनीति भएको ठाउँमा सोझो राजनीति गर्दाखेरि त्यो सोझो राजनीति एक ढङ्गले चाहिँ थिचिएको, किचिएको, मिचिएको हो। त्यसले गर्दा हामी अलिकति तल परेकै हो। फेरि पनि हाम्रो मिसन कायम छ, किनकि म बाबुराम भट्टराईले चाहेर होइन, तपाईँले बनाइदिनु त भनेर होइन, युगको आवश्यकता हो, देशको आवश्यकता, एउटा संसारकै आवश्यकता हो। किन यो पुरानो राजनीति पुरानो तरिकाले विश्व ठुलो उतिर जाँदैछ, द्वन्द्वतिर जाँदैछ। अहिले हेर्नु, अमेरिकाको चुनावदेखि लिएर भारतको चुनावदेखि लिएर रुस र चीन र विभिन्न देशहरूमा जुन खालका मान्छेहरूले त्यो सत्ता नियन्त्रणले के झल्काउँछ भन्नुहोस् त। म त झलझल दोस्रो विश्वयुद्धकालको अवस्था देखिरहेको छु। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धकालको इतिहास पल्टाएर हेर्नुहोस्, यस्तै तानाशाहहरू सबैले मेरो देशलाई महान बनाउँछु भनेर चाहिँ जनतालाई चाहिँ भड्काएर पपुलिस्ट कुराहरू गरेर आएर अन्त त के हिटलर जन्मायो भने यस्तो जो नयाँ नयाँ हिटलरहरूको जुन पैदा भइरहेको छ त्यसले विश्वलाई ठुलो युद्धको विभीषिकातिर लाँदैछ। त्यति बेला त हिटलरको पालामा त भर्खर आणविक हतियारको परीक्षण मात्रै भएको थियो।
हिटलर मरेपछि चाहिँ बल्ल आणविक बम चाहिँ उसमा चाहिँ जापानमा चाहिँ परीक्षण गरे अमेरिकाले। अहिले त यी हिटलर विभिन्न देशका हिटलरहरूसँग त आणविक हतियार छ भने यिनले यो पड्काइदिए के हुन्छ? उनीहरू त सिद्धिन्छ नि सिद्ध, हामी सबैले सिद्धिन्छ, मानव सभ्यताले सिद्धिन्छ। यस्तो अवस्थामा हामी पुगेका छौँ। त्यसै भएको हुनाले पनि विश्वले नै वैकल्पिक शक्ति खोजेको छ र नेपालमा त हामी बिस्तारै बिस्तारै भर्खरै एउटा औद्योगिक क्रान्तिलाई पछ्याउन खोजिरहेका छौँ। औद्योगिक क्रान्ति भएको छैन अनि कृषि अर्थतन्त्र भत्किएको छ, बेरोजगार युवा गाउँमा बेरोजगार भएर सहर आउँछ, सहरमा उद्योग धन्दा छैन। यहीँ भन्नु मोरङ सुनसरी कोरिडोर सबभन्दा विश्व सबभन्दा ठुलो औद्योगिक क्षेत्र, म अस्ति नै आएर अध्ययन गरेँ त्यहाँ कोही 30%मा, कोही 30, 40%, 50% माथि कुनै उद्योग चाहिँ चलिरहेको चाहिँ छैन। किन भन्दा बजार छैन, खुला बजार छ उतापट्टि सिमानापट्टि, त्योसँग प्रतिस्पर्धा गरेर सकिँदैन। अनि ठुलो चाहिँ साँडेसँग बाछाले प्रतिस्पर्धा गर्न सक्छ, अनि बाछा त हार्छ नि। हाम्रो अर्थतन्त्र त्यसरी चाहिँ हारेको हारे धराशायी भएको भएछ। त्यसले गर्दा गाउँको कृषि भत्कियो, युवा सहर पस्यो, सहरमा आए यहाँ उद्योग धन्दा झन् चौपट छ, केही छैन रोजगारी, अनि विदेश चाहिँ जान्छ। भने यो जुन चक्र चलिराखेको छ यसको मुक्तिको निम्ति पनि नेपालमा चाहिँ वैकल्पिक शक्ति चाहियो भन्ने हो। एउटा विश्वव्यापी रूपमा त्यो आणविक विविभीषिका ठुलो विश्वयुद्धतिर जुन विश्व गइरहेको छ त्यसको बाट विश्व मानव जातिको रक्षाको निम्ति नेपालको सन्दर्भमा जुन पुरानो अर्थतन्त्र पुरानो प्रणालीले काम नगरेर नयाँ अर्थतन्त्र उदय नभएको जुन अवस्था छ, त्यसले ल्याएको गरिबी बेरोजगारीको जुन अवस्था छ, यसलाई अन्त्य गरेर नेपाललाई एउटा समृद्ध स्वाधीन देश बनाउनको निम्ति नेपालमा वैकल्पिक शक्ति आवश्यकता छ। हो, यही चेतनाबाट यो प्रयत्न हामीले गरेका छौँ। अब म धेरै यहाँ किन जान्न भने अब हामी यही माघ 27, 28, 29 गते पार्टीको महाधिवेशन गरेर यी कुरा व्यवस्थित ढङ्गले हामी राख्दैछौँ। र यो बिचमा वैकल्पिक शक्तिको औचित्य हराएको होइन, हामीले सुव्यवस्थित ढङ्गले गर्न खोज्यौँ। सायद त्यसमा हामी अलिकति चिफ्ले मैले अहिले भनिसकेँ, तर यो बिचमा त फेरि पुराना शक्ति ठिक हुन्छ भन्ने जनताले भनेको छैन। 79कै बेलाको स्थानीय निर्वाचन, त्यहाँको केन्द्रको निर्वाचन हेर्नुहोस् त, पुराना शक्तिको विरुद्धमा जनलहर आइरहेको छ। त्यस यताको पनि प्रवृत्ति तपाईँले हेर्नुहोस्, पुराना शक्तिहरूकै विरुद्धमा चाहिँ जनता चाहिँ भोट हालिरहेको, तर कहाँ कसलाई हाल्ने भन्ने प्रश्न छैन। त्यसैले अब पुरानाबाटै हुन्छ भन्नेमा त आम जनतालाई पनि विश्वास छैन, बुझ्ने मान्छे त कुरै छोडिदिनुहोस्। अब प्रश्न कहाँ र वैकल्पिक कस्तो हुने, कसले चाहिँ यो समस्याको समाधान गर्ने भन्ने प्रश्न हो। यही क्रममा नै अहिले हामीले जुन महाधिवेशन गर्दैछौँ, अधिवेशन गर्दैछौँ, त्यही क्रममा चाहिँ पछिल्लो चरणमा उदय भएका यी समस्यालाई, वैचारिक समस्या, राजनीतिक समस्या, आर्थिक समस्या, सांस्कृतिक समस्या, राष्ट्रियताको समस्या, यी कुरालाई चाहिँ समष्टि ढङ्गले हल गर्ने शक्तिहरूको चाहिँ एक ठाउँमा हामी आएर एकैचोटि एउटै पार्टी नबन्ला, मुद्दामा सहकार्य गर्दै अब आगामी 84सम्म हामीले चाहिँ देशलाई चाहिँ भरपर्दो विकल्प दिनुपर्छ भन्ने चाहिँ अहिले हाम्रो प्रयत्न छ। त्यसैको निम्ति हामीले नेपाल समाजवादी पार्टी नयाँ शक्तिले हामीले चाहिँ वैचारिक ढङ्गले चाहिँ पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद जुन हाम्रो संविधानमै लेखिएको छ, त्यो संविधानले लेखिए अनुसारको त्यही विचारमा आधारित एउटा चाहिँ पार्टी बनाउने र आर्थिक यीमध्ये मुख्य मुद्दा के त भन्दा मुख्य मुद्दा चाहिँ अहिले हामीले आर्थिक विषयमा केन्द्रित हुने हो। जातीय मुद्दा छन्, पहिचानका मुद्दा छन्, भ्रष्टाचारका मुद्दा छन् आदि सबै छन्, तर यी सबै कुरालाई एकमुष्ट ढङ्गले हल गर्नको निम्ति हामीले चाहिँ एउटा समुन्नत समाजवादी विचार अन्तर्गत आर्थिक विकास र समृद्धिलाई केन्द्रमा राखेर छिटो केही दशकभित्र नेपालमा चाहिँ यो गरिबी र बेरोजगारी अन्त्य गर्नको निम्ति यस्ता नीतिहरू बनाऊँ, जो कि म आफै एउटा राजनीतिक अर्थशास्त्र र यो रिजनल डेभलपमेन्ट प्लानिङमा अध्ययन गरेको विद्यार्थी हुनुको नाताले नेपाल जस्तो देशलाई 15-20 वर्षभित्र हाम्रो साधन स्रोतको ठिक ढङ्गले परिचालन गरिन सकियो भने चाहिँ हामीले नेपाललाई यो तेस्रो विश्व भनिन्छ अथवा ग्लोबल साउथ भनिन्छ, यसबाट चाहिँ एउटा उन्नत देशमा लान सकिन्छ। त्यसको निम्ति केही वर्ष केही दशकसम्म हामीले दुई अङ्कको आर्थिक वृद्धि दर गर्ने ढङ्गले चाहिँ जाने, पुँजी देशभित्रको पुँजी प्रविधि नपुग्दा विदेशको स्वदेशी पुँजीहरूलाई पनि आकर्षित गर्ने र कृषिको आधुनिकीकरण गर्ने, देशभित्र उद्योग धन्दाहरू खोल्ने र अहिलेका जुन सेवा क्षेत्र IT लगायतका नयाँ नयाँ सेवा क्षेत्रहरू छन्, पर्यटन छ, हरित अर्थतन्त्रका कुराहरू छन्, यसको समेत संयोजन गरेर नेपाललाई केही दशकभित्र चाहिँ तेस्रो विश्वबाट पहिलो विश्वमा पुर्याउने त्यो ढङ्गले योजना बनाउने, यसमा हामी केन्द्रित हुने। यसको निम्ति जोडिएका कुरा शर्त चाहिँ के हुन् भने एउटा भ्रष्टाचार अन्त्य गरिनुपर्छ। अहिले पनि खर्बौँ हाम्रो बजेटको एक चौथाइभन्दा बढी, कतिपयले त्यो आधा पनि भन्ने गर्छन्, तर मेरो विचार कमसेकम एक चौथाइ 20 खर्ब आसपासको जुन हाम्रो जुन बजेट छ त्यसको करिब एक चौथाइ भ्रष्टाचारमै जान्छ हाम्रो, देखि दृश्य अदृश्य। त्यसैले यो भ्रष्टाचारलाई चाहिँ कडाइपूर्वक रोक्ने, यसलाई चाहिँ व्यक्तिले होइन संस्थाहरू बलियो बनाएर, जुन अहिलेका जस्ता चाहिँ कमजोर संस्था छन्, आयोगहरू छन्, यसलाई चाहिँ जनताको प्रत्यक्ष निगरानीमा रहने जनलोकपाल जस्ता चाहिँ बलियो संस्थाहरू बनाउने र हाम्रो जुन अदालतहरू छन् तिनको चाहिँ नियुक्ति प्रक्रियालाई चाहिँ बढी चाहिँ पारदर्शी र खुला बनाउने, हाम्रो जुन नोकरशाही तन्त्र छ पुरै कर्मकाण्डी प्रकारको छ त्यसलाई चाहिँ कार्यगत इकाइ एक्सन युनिट प्रणालीमा चाहिँ बदलेर चाहिँ बलिया संस्था बनाएर भ्रष्टाचार रोक्ने एउटा। अर्को नेपाल भनेको हिमाल पहाड तराई मधेसले बनेको विभिन्न जातिहरूले भाषाले बनेकै देश हो। यो देशको राष्ट्रिय एकता बनेन, विकास र समृद्धिको निम्ति राष्ट्रिय स्वाधीनताको निम्ति सबैको सहभागिता भएन भने फेरि विकास समृद्धि आउँदैन। अहिले देखिरहनु भएको छ एक नम्बर प्रदेशमा एउटा खालि नाम मात्रको कुरा थियो, त्यो नाम चाहिँ यो उहिलेदेखि लिम्बुवान किराँत भन्ने जुन चलन थियो यसलाई मिलाएर चाहिँ त्यस्तो पहिचान झल्कने गरी प्रदेश बनाइदिएको भए त्यो अहिले समस्या हुँदैन थियो नि। अहिले भागाभाग गरेर हिँडिरहेको थियो नि मान्छे। आफू सत्तामा छँदाखेरि चाहिँ कोशी प्रदेश नामाकरण गर्ने, हिजोको पञ्चायतसँग मिल्दोजुल्दो गरेर सत्ताबाट निस्किया भोलिपल्ट म पनि पहिचान भन्ने यस्ता पाखण्डी नेताहरू पनि केही थरी छन्। तर त्यसबाट वाक्क भएर जनता देखिरहनु भएको छ, उनीहरू भागाभाग गरे पहिचानको आन्दोलन भएको भने यदि इमान्दार किन भागाभाग गरेर सिधा कुरा छैन त्यहाँ। सक्नुहुन्छ मुख्य मुख्य जातिहरूको आफ्नो भाषा संस्कृति इतिहास मिल्ने ठाउँमा जो उसले चाहिँ संविधान सभाको समिति र आयोगले दिएको रिपोर्ट छ त्यसअनुसारको गर्नुहोस्, अलग अलग पहिचान र इतिहासमा आधारित प्रदेश दियो भने त्यसले केही बिगार्दैन। अब सकिन्न भने संयुक्त पहिचान दिए भइहाल्यो। त्यति पनि गर्न नसक्ने बेइमानहरूले अनि फेरि यो देशलाई बन्छु भन्छन् भने त्योभन्दा बढी पाखण्ड केही पनि हुँदैन। र जबसम्म हामी सबै जातिहरू यो देशका आदिवासी जनजाति, मधेसी, थारू, खस, आर्य, दलित, मुस्लिम लगायत हामी सबै एक ढिक्का नभएसम्म, शान्ति नभएसम्म देशमा विकास समृद्धि हुँदैन। त्यसले यसको पनि हामीले हल गर्नुपर्छ। त्यसको निम्ति हाम्रा यो चाहिँ सङ्घीयताको चाहिँ नयाँ ढङ्गले चाहिँ पुनर्संरचना गर्ने, लोकतन्त्रलाई पनि अझ हाम्रो निर्वाचन प्रणालीलाई चाहिँ सुधार हामीले गर्नै पर्छ। यो दुई वर्षको चुनावले देखिहाल्नुभयो तपाईँले, यो प्रणाली अन्तर्गत कसैको पनि बहुमत आउँदैन। बहुमत नआएपछि यिनै ठगहरू 15-20 सिट जितेका छ, 30 सिट जितेका छ, अनि बार्गेन गरेको छ, ब्ल्याकमेल गरेको छ, सत्तामा गएको छ, देशलाई लुटिएको छ, यही भइरहेको छ। त्यसैले शासकीय प्रणालीलाई बदलेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति केन्द्रमा, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री प्रदेशमा र प्रदेश सभा र प्रतिनिधि सभालाई चाहिँ पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित, अर्थात् यो जुन संसद र प्रदेश सभा हुन्छ त्यसमा चाहिँ संविधानले जुन क्लस्टरहरू छुट्याएको छ ती क्लस्टरहरू भित्रैबाट पहिलो चाहिँ उम्मेदवारलाई बिचमा प्रतिस्पर्धा गर्ने, महिलासँग महिलाको प्रतिस्पर्धा, दलितसँग दलितको प्रतिस्पर्धा, मधेसीको मधेसीसँग प्रतिस्पर्धा, जनजाति जनजातिसँग प्रतिस्पर्धा, खस आर्य खस आर्यसँग प्रतिस्पर्धा, त्यसो गरेर चाहिँ पूर्ण समानुपातिक संसद बनाइयो भने त्यो चाहिँ सबैको प्रतिनिधित्व पनि हुन्छ र संसद चाहिँ पुरै नियम कानुन बनाउने काममा केन्द्रित हुन्छ र राष्ट्रपति र मुख्यमन्त्रीले चाहिँ अब विज्ञहरू राम्रा असल क्षमता र चरित्र भएका मान्छे लिएर मन्त्रीमण्डल बनाउँछ। अनि त्यसले सुशासन पनि कायम गर्छ, स्थिरता पनि दिन्छ, ऐन कानुनहरू बन्छ, सबैको सहभागिता पनि हुन्छ। यो सुधार गर्ने। र अन्त्यमा यसमा अर्को एउटा कुरा पनि हामी के भनेका छौँ, जटिल भू राजनीति। अहिलेको विश्वको जुन भूमौलिकरण छ, अर्थतन्त्र लगायत सबै त आपसमा अन्तर सम्बन्धित छ। नेपाल त झन् चीन र भारत जस्ता अब आगामी दिनमा चाहिँ पहिलो र दोस्रो, केही वर्ष 2035सम्म चीन पहिलो अर्थतन्त्र हुँदैछ, भारत तेस्रो अर्थतन्त्र हुँदैछ। 2050सम्म चीन पहिलो अर्थतन्त्र, भारत दोस्रो अर्थतन्त्र, अमेरिका तेस्रो अर्थतन्त्र हुँदैछ। यस्तो बिचमा हामी छौँ। त्यसैले यो सन्तुलन मिलाउन जानिएन, भारत र चीन र अमेरिका लगायत सन्तुलन मिलाउन जानिएन भने हाम्रो देश चाहिँ फेरि युक्रेन हुने, सिरिया हुने, अफगानिस्तान हुने खतरा हुन्छ। त्यसैले यसको निम्ति प्रत्येक व्यक्ति व्यक्तिले एउटा भारत परस्त भएको छ, एउटा चीन परस्त भएको छ, एउटा अमेरिका परस्त हुने होइन। हामी नेपाल परस्त भएर हाम्रो नेपालमुखी साझा नीति हामीले बनाउने हो। यसो गरियो भने बल्ल चाहिँ नेपालमा वैज्ञानिक शक्ति बन्छ भनेर हामीले 5 6 भनेर यहाँ अहिले भन्नु खोजेको त्यही हो। यहाँ थोरै एउटा हाम्रो त्रुटि भएको छ, त्यो पहिलो हाम्रो स्वाधीनताको स हो। स्वाधीनता, सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद।
हो, हामीले भनेको यो हो, यो नै अबको युगको र नेपालको वैचारिक राजनीति मार्गदर्शन हुन्छ। यसैमा आधारित भएर फेरि हामीले चाहिँ वैकल्पिक शक्तिहरूको एउटा ध्रुवीकरण गरौँ। यसभन्दा हामीले एउटै हामी मात्रै हुन्छौँ भन्ने हाम्रो दाबी छैन, त्यसो गर्नु हुँदैन। हामी बहुदलीय लोकतन्त्र विश्वास गर्छौँ। यो वैकल्पिक राजनीतिभित्र पनि बहुदलीयता हुन्छ, त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ। हो, त्यसको निम्ति जुन अहिले उदय भइरहेका पार्टीहरू छन्, यहाँ म तराई मधेसमा चाहिँ जनमत पार्टी, पहाडमा राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील साझा रूपले कोसिस गरिरहनु भएको छ। उत्तर उता पश्चिमतिर यहाँ केही मात्रामा चाहिँ नागरिक उन्मुक्ति पार्टी अथवा व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू जुन आइराख्नु भएको छ, उहाँहरू सबैसँग सहकार्य कुराकानीहरू गर्दै मिल्नेहरूसँग ध्रुवीकरण गर्दै जाने, नमिल्ने तर वैकल्पिक भन्नेहरूसँग चाहिँ फेरि सहकार्य एउटा मोर्चा कार्यकर्ता गर्दै गएर पुराना राजनीतिको चाहिँ एउटा विकल्प दिने, पुराना राजनीतिको विकल्प दिने र आगामी निर्वाचन 84सम्म यी भ्रष्ट, थोत्रा, बेइमान, ठग, अराष्ट्र, राष्ट्रघातीहरूलाई विदा गरेर नेपाललाई चाहिँ साँच्चै एउटा सुशासनयुक्त स्वाधीन मुलुक बनाएर नयाँ एउटा लोकतन्त्रमा आधारित समाजवादी समृद्धि युगमा प्रवेश गरौँ। यो नै हाम्रो लक्ष्य हो। यसैको निम्ति नेपाल समाजवादी पार्टी नयाँ शक्ति प्रतिबद्ध छ र हामीले आगामी दिनमा यो महाधिवेशन मार्फत अगाडि बढ्नेछौँ। र हाम्रो यो जुन एक नम्बर प्रदेश छ, यो असाध्यै ऐतिहासिक सम्भावना बोकेको चाहिँ प्रदेश हो। औद्योगिकरणको निम्ति आगामी दिनमा एउटा नेतृत्वदायी भूमिका खेल्न सक्ने यहाँको प्रदेश हो। त्यसैले यहाँको हाम्रो पार्टी, यहाँका बौद्धिकहरू, नागरिक समाजहरू र अरू सबै वैकल्पिक पार्टीहरूले पनि सहकार्य गरेर यहाँबाट पनि तपाईँहरूले यो दिशामा जाने एउटा वैकल्पिक राजनीतिको चाहिँ एउटा बृहत एउटा मोर्चाबन्दी गर्ने दिशामा अगाडि बढ्नुहुनेछ। यही अपेक्षा गर्दै यो सम्मेलन पूर्ण रूपमा सफल रहोस्, यही कामना गर्दै म तपाईँहरूलाई अहिले बिदा लिन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।
धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण।